हेर्नु, सहमहामन्त्रीको छोरा हुँदै होइन उहाँ।
यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरहवामा देखिन्छ। अब
विद्यालय कम्पाउन्डभित्र पस्दाखेरि सरकार हाम्रो चाहिँ संरक्षकको रूपमा अभिभावकको रूपमा रहेको छ भन्ने कुराको प्रत्याभूति दिलाउन सक्ने कुराको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ।
छिटोभन्दा छिटो यो शिक्षकको मागलाई चाहिँ सक्दो सम्बोधन गर्नुपर्छ हामीले।
मान्यज्यू, यो पोखराको एयरपोर्टको 13-14 अर्ब रुपियाँ के हो, अलिकति खुलस्त पारिदिनु पर्छ।
पोखरा एयरपोर्टको तपाईँहरूले यहाँ सोध्ने कि वहीँ जाने हो फिल्डमा? पोखराको सोध्नुभयो तपाईँले, भैरवाको भन्नुहोस्। भैरवा अप्रिल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन्, होइन? तर त्यहाँ चाहिने प्लेनै जाँदैन। अनि त्यहाँ चाहिने क्यानले जथाभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ। 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ, त्यो फेरि राज्यलाई त्यत्रो भार पुगाएको छ। म तपाईँहरूलाई कृपया तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा। त्यहाँ भैरवाका चाहिने व्यापारीहरू त्यति मात्रै नभएर अहिले पनि भैरवाका चाहिने व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन।
यो उपसमितिले जुन यो प्रतिवेदन आएको छ उपसमितिको, यो प्रतिवेदनका सम्बन्धमा तपाईँको चाहिँ विचार चाहिँ के छ?
मेरो विचारमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विचार छ मेरो, कडाभन्दा कडा कारवाही गर्ने विचार छ मेरो।
सरकारले लागू गर्ला त्यो प्रतिवेदन?
किन लागू नगर्ने?
त्यस्ता प्रतिवेदन अहिलेसम्म गुपचुप रूपमै छन्, केही पनि आएको छैन।
होइन, गुपचुप त्यस्तो हुँदैन, गुपचुप होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि हामीले 9 महिनादेखि त्यो अध्ययन गरिराखेका छौँ पोखराको लागि। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब
ए भनेपछि भइरहेको झन् त्योभन्दा धेरै भ्रष्टाचार।
त्योभन्दा चाहिँ झन् क्रूर छ एकदम। धन्यवाद।
हस्, धन्यवाद।
छिटोभन्दा छिटो यो शिक्षकको मागलाई चाहिँ सक्दो सम्बोधन गर्नुपर्छ हामीले।
विधेयक त पास हुन्छ, विधेयक चाहिँ शिक्षा विज्ञान तथा प्रविधि समितिमा छलफल चलेको छ, धेरैजसो दफावार छलफलहरू टुङ्गिएका छन्। आज बिहान पनि छलफल थियो, अहिले दिउँसो पनि छलफल छ, त्यहाँबाट आउँछ। तर त्यहाँबाट आउने कुरा अहिले शिक्षकहरू जो सडकमा हुनुहुन्छ, विधेयक सदनमा आएर पास हुने कुरा र शिक्षकहरू सडकमा आएर सरकारप्रति विश्वसनीयता भएर सहमतिमा विद्यालयमा फर्किने कुरा फरक कुरा हो। सरकारले विश्वसनीय वातावरण बनाएर शिक्षकहरूलाई ऐन पनि बनाउँछौँ, तपाईँलाई उठाएका मागहरू पनि जायज मागहरू हामी सम्बोधन गर्छौँ भन्ने कुराको प्रत्याभूत सरकारलाई दिलाउन सक्नु पर्थ्यो नि। 27 दिनसम्म त्यो गर्न सक्नु भनेको सरकारको लाचारी। धन्यवाद।
ल ल ल ल ल छिटो गरौँ न।
पानी पनि आउनु लाग्यो।
भयो भयो। मानेज्यू, यो सडकमा चाहिँ शिक्षकहरू भएको यत्रो दिन भइसक्यो, तर सरकारको तर्फबाट त्यति अलिकति संवेदनशील नभएको जस्तो पनि देखिन्छ। प्रधानमन्त्री, विभिन्न सांसदहरू, सत्तापक्षका सांसदहरूले जुन सार्वजनिक कार्यक्रममा जुन अभिव्यक्ति दिनुहुन्छ, त्यो अभिव्यक्तिबाट पनि यो सरकारले शिक्षकका मागहरू पुरा गर्छ गर्दैन भन्ने पनि दुविधा उत्पन्न भइसकेका देखिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यो सरकारले किन गरे त हिजो शिक्षकहरूसँग सम्झौता, विभिन्न चरण भएका सम्झौताहरू प्रतिको चाहिँ विश्वसनीयता शिक्षक साथीहरूले खोज्नु भएको हो र शिक्षकहरूलाई अपमान गर्यो भने, कर्मचारीलाई अपमान गर्यो भने, सेना प्रहरीलाई अपमान गर्यो भने त्यो सरकारले कसरी राज्य चलाउँछ? र अहिलेको चाहिँ सरकारका सम्माननीय प्रधानमन्त्रीले कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, कहिले शिक्षालाई गाली गर्नुहुन्छ, कहिले शिक्षालाई सम्मान गर्नुहुन्छ, कहिले निजीलाई सम्मान गर्नुहुन्छ, सार्वजनिक विद्यालयलाई गाली गर्नुहुन्छ। अनि कुन कुरा पत्याउने कुरा कुनै श्रृङ्खलै छैन। त्यसकारण सरकारको दायित्व भनेको सरकारको जिम्मेवारी प्राप्त गरेर विद्यालयमा गएका शिक्षकहरूलाई आश्वस्त बनाएर विद्यालय कम्पाउन्डभित्र पस्दाखेरि सरकार हाम्रो चाहिँ संरक्षकको रूपमा अभिभावकको रूपमा रहेको छ भन्ने कुराको प्रत्याभूति दिलाउन सक्ने कुराको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। सामान्य प्रधानमन्त्रीले नै विश्वसनीय रूपमा वातावरण बनाउन नसक्नु, वार्तामा सहजीकरण गर्न नसक्नु, कुरा गरेको कुरा गर्यो कुरैको दुःख भने जस्तै वार्तामा बोलाउनु, कुनै उहाँहरूले उठाएको मागहरूप्रति चाहिँ गम्भीर चिन्ता व्यक्त गरेर समाधानको उपाय ननिकाल्नु भनेको सरकारको चाहिँ गैर जिम्मेवार व्यवहार बाहेक केही पनि होइन।
अनि तपाईँ पनि शिक्षा मन्त्री भइसक्नु भएको छ, यो शिक्षक आन्दोलनको अलिकति धेर तपाईँले पनि लिनुपर्छ होला नि।
बिल्कुलै लिनुपर्छ। त्यसो भएर त हामीले 50 बुँदे सहमति गरेका थियौँ शिक्षकहरूसँग, 50 बुँदे सहमति गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने प्रक्रियामा अगाडि बढाएका थियौँ। बढाउँदै जाँदाखेरि कतिपय ऐनहरू हामी ठाउँमा नै पुर्याएका थियौँ। अब अहिले त्यति बेला बनाएका ऐन कतिपय कुराहरू पनि तोडमोड गरेर शिक्षकका हक र अधिकारका कुराहरूलाई उल्ट्याएर ल्याइएको छ।
त्यसो भएको हुँदाखेरि कति जिम्मा लिनुपर्छ हामीले लिन्छौँ, तर अहिलेको सरकारले सबभन्दा बढी जिम्मा लिनुपर्छ।
अनि सरकार पक्षबाट सबभन्दा के आइरहेछ भन्दाखेरि प्रचण्डजीले नै शिक्षकलाई चाहिँ उस्काएर चाहिँ यो आन्दोलन गर्न बाध्य बनाउनु भएको छ भन्ने जस्ता
अनि प्रचण्डजीका खोल्टीका शिक्षक हुन्, यस्तो कुरा गरेर पनि हुन्छ प्रधानमन्त्रीले? 27,000 भन्दा बढी विद्यालयका शिक्षकहरू सडकमा हुनुहुन्छ, अनि उहाँहरूलाई कुनै दलसँग जोडेर कसैसँग जोडेर त्यस प्रकारको चाहिँ वचन व्यक्त गर्नु भनेको झन् चाहिँ अविश्वसनीय प्रक्रियामा नेपालको विद्यालय शिक्षालाई भाँडाभैलोतिर लैजानु भएको केही पनि होइन।
यो अधिवेशनमा चाहिँ त्यो विद्यालय शिक्षा ऐनले चाहिँ प्राथमिकता पाउला।
अनि आउनुपर्छ, यो अधिवेशनमा नै आउनुपर्छ भन्ने पक्षमा हामी छौँ। छिटोभन्दा छिटो ल्याउनुपर्छ र ऐन आउनुभन्दा पहिला शिक्षकहरूलाई वार्ता गरेर सरकारले विश्वसनीय बनाउने कुरा, उहाँले उठाएका कुराप्रति जिम्मेवार रूपमा अगाडि बढ्ने कुरा। म के भन्न चाहन्छु भने 6-6वटा कानुन अध्यादेशबाट ल्याइयो, सरकारले चाहे त फास्ट्यागबाट ल्याउनु पनि त सक्छ। त्यस कारण सरकारको सक्रियता हुनु पर्यो। शिक्षा मन्त्रालयको, अर्थ मन्त्रालयको, कानुन मन्त्रालयको र सम्माननीय प्रधानमन्त्री कार्यालयको र प्रधानमन्त्रीको चाहिँ सक्रियता रह्यो भने फास्ट्यागबाट ऐन पास गर्न सकिन्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
कुरा चाहिँ छिटै सम्बोधन हुन्छ, कतिपय कुरा चाहिँ अलिकति टाइम लिन्छ संशोधन हुनलाई पनि, जुन चाहिँ अब कानुनै व्यवस्था गरेर जाँदाखेरि बेटर हुन्छ कुनै पनि कुरालाई होइन, कानुनी रूप नै दिँदा ठिक होला भन्ने हो। अब अर्को चाहिँ अब छोटो समयमा सम्बोधन हुने कुरालाई सरकार पनि सिरियस छ होइन, सांसदहरू पनि सिरियस नै छ। तपाईँको ऐन समितिमा छ होइन, समितिमा एकदम डेली नै बैठक बसेर के अरे छिटोभन्दा छिटो चाहिँ अब विधेयक ल्याउने तयारीमा छ होइन समिति पनि। त्यसले गर्दाखेरि अब उहाँहरूले पनि कतिपय कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब सातवटामा त सहमति नै गर्छु भनिसक्यो सरकारले पनि होइन, आउनुहोस् भनेर बोलाइरहेकै अवस्था छ। र अब सांसदहरूले कुरा उठाएको छैन होइन, सत्तापक्षले उठाएको छैन भने अब अस्ति शुक्रबारदेखि त भर्खर सदन सुरु भएको छ होइन। अब त्यो दिन चाहिँ जिरो our र विशेष समय पनि थिएन होइन, जुन चाहिँ सांसदको समय हो जिरो our, र त्यसमा बोल्ने हो हामीले त। अनि त्यसले गर्दाखेरि अब आजदेखि छ, आजदेखि चाहिँ कुरा उठ्छ पनि, हामीले बाहिर पनि उठाइरहेकै छौँ अनि समितिलाई पनि प्रेसर गरिरहेछौँ, नेताहरूलाई पनि प्रेसर गरेका छौँ होइन कि छिटोभन्दा छिटो यो शिक्षकको मागलाई चाहिँ सक्दो सम्बोधन गर्नुपर्छ हामीले। किनभने यो सडकमा शिक्षकलाई राखेर यो चाहिँ यसले चाहिँ राम्रो उपलब्धि दिँदैन र बच्चाहरूको पढाइमा पनि ठुलो ह्याम्पर भएको छ, सेसनहरू पनि लेट हुनसक्छ होइन। कतिपय इक्जाम सरिया छ हाम्रो 11, 12 को, त्यसले गर्दा अब इन्टरनेसनल लेभलमा पनि सेसन मिल्न नसक्छ होइन, के अरे सेसन चाहिँ अलि डिले हुनसक्छ। त्यसले गर्दा हामीलाई गाह्रो हुन्छ बच्चाहरूलाई त्यहाँ फेस गर्नलाई, बाहिर पढ्न जाने बच्चाहरूको विद्यार्थीको केसमा। त्यसले गर्दा हामीले चाहिँ शिक्षकहरूलाई सक्दो उहाँहरूको मागहरू जति सक्छौँ सम्बोधन गरेर उहाँहरूलाई चाहिँ पुनः स्कुलतिर फर्काउनुपर्छ भन्ने।
अनि तपाईँको पार्टीको सांसद जुन सहकारी ठगीमा फरार हुनुहुन्थ्यो माया राई, उहाँ चाहिँ पक्राउ पर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब हेर्नुहोस्, मलाई त्यसको विषयमा अलिक डिटेल थाहा छैन, म झुट कुरा किन बोल्ने। मलाई त्यो सहकारीको विषयमा माया राईजी कुन पोस्टमा भएर काम गर्नुभयो, कहाँनिर साइन गर्नुभएको छ, मैले डकुमेन्ट हेरेको छैन होइन। मलाई लाग्दैन ऊ परिपक्व मान्छे हो होइन, नेवी सङ्घको राजनीति ब्याकग्राउन्डबाट आएको मान्छे व्यक्ति पनि हो होइन, जसले गर्दाखेरि उहाँ परिपक्व पनि हुनुहुन्छ। अब त्यतिकै अब छानबिनको दायरामा लिएर आयो होला होइन, त्यो ल्याउनु भनेको नराम्रो कुरा होइन होइन, शङ्का लागेपछि छानबिनमा ल्याउनुपर्छ, तर उहाँ दोषी नै हो भन्ने कुरा त अहिले नै ठहर गर्न मिल्दैन होइन। त्यही भएर यो विषयमा चाहिँ अब छानबिन हुनुपर्छ होइन, सही गलत चाहिँ थाहा हुनुपर्छ जनतालाई पनि। अब त्यही भएर चाहिँ छानबिन भएको, छानबिनको लागि दायरामा ल्याएकोले त्यसमा मलाई के भन्नु त्यति उचित ठान्दिनँ।
मैले अन्त्यमा चाहिँ जोड्न चाहेँ, जुन राप्रपाको अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँले चाहिँ जुन तिनकुने घटनामा चाहिँ भाटभटेनी लुटपाटमा चाहिँ काङ्ग्रेसकै सहमहामन्त्रीका छोरा पनि पक्राउ पर्नु भएको थियो र उहाँलाई चाहिँ एकैछिनमा चाहिँ प्रहरीले छोडेको थियो भनेर जुन अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब हेर्नु, सहमहामन्त्रीको छोरा हुँदै होइन उहाँ होइन, मधेस प्रदेशको बाट सहमहामन्त्री हुनुभएको महेन्द्र यादवको कुरा हो होइन, त्यो चाहिँ उहाँको छोरै नै होइन होइन। अब यस्तो नेता जिम्मेवार व्यक्तिले होइन, राजावादी पार्टीको राप्रपाको अध्यक्षले नै रोस्टमबाट यस्तो कुरा बोल्नु हुँदाखेरि उहाँ कतिको विश्वासिलो मान्छे हो त, जसलाई पाए जे मन लाग्यो त्यही बोलिदिने होइन, अब जसलाई पनि ल भनौँ न के अरे दोष लगाइदिने होइन।
संसदको रोस्टरबाट फेरि
तपाईँले सही ठहर नगरिकन कसैलाई चाहिँ त्यसरी चाहिँ ब्लेम गर्नु हुँदैन र त्यो चाहिँ गलत भाष्य निर्माण गरिएको छ, त्यो टोटली गलत हो, जुन चाहिँ हाम्रो सहमहामन्त्रीले विज्ञप्ति मार्फत होइन, विज्ञप्ति मार्फत चाहिँ जानकारी पनि गराइसक्नु भएको छ।
तपाईँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ अब?
अब हामीले चाहिँ यस्तो गलत गलत लान्छना चाहिँ लाउनु हुँदैन भन्ने कुरा हो होइन।
विचारको अभिव्यक्ति छ, तपाईँ विचारको अभिव्यक्ति मार्फत तपाईँ आफ्नो कुरा राख्नुहोस्, तर कसै निर्दोष व्यक्तिलाई चाहिँ दोषी बनाउनु चाहिँ उचित होइन। तपाईँ जस्तो राजनीतिक, उहाँ जस्तो राजनीतिकर्मीहरूले त्यस्तो कुराहरू गर्न राम्रो देखिँदैन, जसले गर्दा आउँदो राजनीति संस्कार कतातिर जान्छ भन्ने कुरा पनि प्रश्न हो उहाँलाई।
हस्, धन्यवाद।